श्री जगदम्बिकायै नमः। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। श्रीमद्देवीभागवत महापुराणं द्वितीय स्कन्धः अथ द्वितीयोऽध्यायः। व्यासको उत्पत्ति र उनि तपस्याका लागि जानु। सूत उवाच। एकदा तीर्थयात्रायां व्रजन पराशरो मुनिः आजगाम महातेजा कालिन्द्यास्तटमुत्तमं निषादमाह धर्मात्मा कुर्वन्तं भोजनं तदा प्रापयस्व परं पारं कालिन्द्या उडुपेन मां। दास श्रुत्वा मुनिर्वाक्यं कुर्वाणो भोजनं तटे उवाच तां सुतां बालां मत्स्यगन्धां मनोरमां उडुपेन मुनिबाले परं पारं नयस्वः। गन्तुकामोऽस्ति धर्मात्मा तापसोऽयं शुचिस्मिते। सूतजी भन्नुहुन्छ, एकपटक तीर्थयात्रा गर्दै महान तेजस्वी परशुराम मुनि यमुना नदीको उत्तम तटमा पुग्नुभयो। पराशर मुनि यमुना नदीको तटमा पुग्नुभयो र ती धर्मात्माले भोजन गरिरहेका निषादसित भने, मलाई डुङ्गाबाट यमुना पार पुर्याइदेऊ। मुनिका वचन सुनेर यमुनाको तटमा भोजन गरिरहेको त्यस निषादले आफ्नी सुन्दर युवती पुत्री मत्स्यगन्धासित भन्यो, हे सुन्दर मुस्कान भएकी पुत्री, तिमी यी मुनिलाई डुङ्गामा बसाएर पारी उतारिदेऊ, किनभने यी धर्मात्मा तपस्वी यमुना पारी जानलाई इच्छुक छन्। इत्युक्ता सा तदा पित्रा मत्स्यगन्धाथ वासवी उडुपे मुनिमासीनं संवाहयति भामिनी। वचन सूर्यसुतातो ये भावित्वा दैवयोगतः कामास्तुस्तु मुनिर्जातो दृष्ट्वा तां चारुलोचनां ग्रहीतु काम स मुनिदृष्ट्वा व्यञ्जितयौवनां दक्षिणेन करेणैनाम् अस्पृश दक्षिणे करे। तमुवाचाशितापाङ्गी स्मितपूर्वमिदं वचः। कुलस्य सदृशं वा किं श्रुतस्य तपसश्च किं तं वै वसिष्ठदायादः कुलशीलसमन्वितः किं चिकीर्षसि धर्मज्ञ मन्मथेन प्रपीडितः। पिताले यस्तो भनेपछि सुन्दरी वासवी मत्स्यगन्धा मुनिलाई डुङ्गामा बसाएर डुङ्गा खियाउन लागिन्। यमुना नदीको जलमा डुङ्गाबाट जाँदाको समयमा दैवयोगले प्रारब्ध अनुसार मुनि पराशर त्यस सुन्दर नेत्र भएकी कन्यालाई देखेर आसक्त हुनुभयो। प्रस्फुटित यौवन भएकी त्यस कन्यालाई देखेर उनलाई प्राप्त गर्ने इच्छा भएका मुनिराजले आफ्नो दाहिने हातले उनको दाहिने हातको स्पर्श गरे। यसप्रति त्यस असितापाङ्गीले मुस्कुराउँदै भनिन्, के तपाईँको यो कृत्य तपाईँको कुल, तपस्या तथा वेदज्ञान अनुरूप छ? हे धर्मज्ञ, तपाईँ वशिष्ठको वंशज हुनुहुन्छ र कुल तथा शीलले युक्त हुनुहुन्छ। फेरि पनि कामदेवबाट पीडित भएर तपाईँ के गर्न चाहनुहुन्छ?
आज थोडा देरमा तल रुख काट्न जान हौ, जामुनको रुख काट्छौँ। जामुनको रुख काट्छौँ, जामुनको।
दुर्लभं मानुषं जन्म भुवि ब्राह्मण सत्तम तत्रापि दुर्लभं मन्ये ब्राह्मत्वं विशेषतः। कुलेन शीलेन तथा श्रुतेन द्विजोत्तमस्त्वं किल धर्मविच्च अनार्यभावं कथमागतोऽसि विप्रेन्द्र मां वीक्ष्य च मीनगन्धां। मदीये शरीरे द्विजामोघबुद्धे शुभं किं समालोक्य पाणिकृतं समीपं समायासि कामातुरस्त्वं कथं न विजानासि धर्मं स्वकीयम्। अहो मन्दबुद्धिर्द्विजेयं गृह्यञ्जले मग्न एवाद्य मां वै गृहीत्वा मनोव्याकुलं पञ्चबाणातिविद्धं न कोऽपि ह शक्तः प्रतीपं हि कर्तुम्। इति सञ्चित्य सा बाला तमुवाच महामुनिं।
कुरु महाभाग परं पारं नयामि वै।
नाटक जल्दी हो है, नाटक जल्दी हो त है,
हे ब्राह्मण श्रेष्ठ, यस पृथ्वीमा मनुष्य जन्म दुर्लभ छ।
नाटक जल्दी
त्यसमा पनि ब्राह्मण कुलमा जन्म लिनु त म विशेष रूपले दुर्लभ मान्दछु।
होला। हजुर जरा मन परा लाग
हे विप्रेन्द्र, तपाईँ कुल, शील तथा वेद अध्ययनका कारण एक धर्मपरायण श्रेष्ठ ब्राह्मण हुनुहुन्छ। म मत्स्यगन्धालाई देखेर तपाईँ अनाचारयुक्त विचारको कसरी हुनुभयो?
हरे सङ्कट मोचन हरदमधारी
हे अमोघ बुद्धिका ब्राह्मण, मेरो शरीरमा स्थित कुन विशेषतालाई देखेर तपाईँ कामासक्त भएर मेरो हात समात्नका लागि मतिर आउँदै हुनुहुन्छ?
स्वधर्ममा जन भए बाज एक हर धर पाए राम।
के तपाईँलाई आफ्नो धर्मको ज्ञान छैन? अहो, यी मन्दबुद्धि ब्राह्मण यस जलमा मलाई समात्नका लागि आतुर भइरहेका छन्। मेरो स्पर्श गरी कामबाणले आहत यिनको मन व्याकुल भएको छ।
वेदन भैरव नारी।
यो समय कोही पनि यिनलाई रोक्नमा समर्थ छैनन्। यस्तो सोचेर त्यस निषाद कन्याले महामुनि पराशरसित भनिन्, हे महाभाग, तपाईँ धैर्य धारण गर्नुहोस्।
के खाया के खाया के छ तपाईँलाई हातमा? के खाया भने के खाया नहोइज।
म अहिले तपाईँलाई यी यमुनाको पारी लिएर जाँदैछु।
आ आ आ आ आ आ
सूत उवाच पराशरस्तु तच्छ्रुत्वा वचनं हितपूर्वकं करं त्यक्त्वा स्थितस्तत्र सिन्धौ पारं गता पुनः।
आ के खाएको?
मत्स्यगन्धां प्रजग्राह मुनिकामातुरस्तदा वेपमाना तु सा कन्या तमुवाच पुरस्थितं दुर्गन्धाहं मुनिश्रेष्ठ कथं तं नोपशङ्कसे।
तपाईँले खाएको के छ? तपाईँलाई खाएको
समानरूपयो कामसंयोगस्तु सुखावह इत्युक्तेन तु सा कन्या क्षणमात्रेण भामिनी कीर्ता योजनगन्धा तु सुरूपा च वरानना। मृगनाभिसुगन्धां तां कृत्वा कान्तां मनोहरां जग्राह दक्षिणे पाणौ मुनिर्मन्मथपीडतः। ग्रहीतु कामं तं प्राह नाम्ना सत्यवती शुभा। मुने पश्यति लोकोऽयं पिता चैव तटस्थितः। पशुधर्मो न मे प्रीतिं जनयत्यतिदारुणः।
नाइ कहाँ
प्रतीक्षस्व मुनिश्रेष्ठ यावत् भवति यामिनी। मुनि पराशरले उनको हितकारी वचन सुनेर उनका हात छोडेर त्यहीँ स्थित भएर यमुनाका पारी पुगे।
यही त म गाँची
त्यसपछि पराशर मुनिले मत्स्यगन्धालाई समाते। तब डरले काम्दै गरेकी ती कन्या सम्मुख स्थित मुनिसित भन्न लागिन्, हे मुनिवर, म दुर्गन्धित छु।
हो।
मसित के तपाईँलाई घृणा लागिरहेको छैन? समान रूप भएकाहरू बीचमा नै परस्पर सम्बन्ध आनन्ददायक हुन्छ।
यसो बस्छौ
मत्स्यगन्धाले यस्तो भन्नासाथ पराशर मुनिले क्षण मात्रमा आफ्नो तपोबलले त्यस भामिनी कन्यालाई सुमुखी रूपवती तथा योजनगन्धा बनाइदिए।
हर जस्तो बस।
उनलाई कस्तुरीको सुगन्ध भएको मनोहर स्त्री बनाएर कामातुर मुनिराजले आफ्नो दाहिने हातले समाते। तब सत्यवती नामकी ती सुन्दरीले संयोगको कामना भएका मुनिसित भनिन्, हे मुनि, तटमा स्थित मेरा पिता तथा सबैजनाले यहाँ हामीहरूलाई देखिरहेका छन्। हे मुनिश्रेष्ठ, यो भीषण पशुवत व्यवहार मलाई राम्रो लाग्दैन। जबसम्म रात पर्दैन तबसम्म प्रतीक्षा गर्नुहोस्। रात्रौ व्यवाय उद्दिष्टो दिवा न मनुजस्य हि दिवासङ्गे महान् दोष पश्यन्ति किल मानवाः। कामं यच्च महाबुद्धे लोकनिन्दा दुरासदा। तच्छ्रुत्वा वचनं तस्य युक्तमुक्तमुदारधीः। निहारं कल्पयामास शीघ्रं पुण्यबलेन वै।
ताती त ताई बोल्छ, ताई ताती।
निहारे च समुत्पन्ने तटेति ममायुते। कामिनीं तमुनिं प्राह मुदुपूर्वमिदं वचः। कन्याहं द्विजशार्दूल भुक्त्वा गन्तासि कामतः। अमोघवीर्यस्त्वं वर्मन् का गतिर्मे भवेदिति। पितरं किं ब्रवीमद्य सर्गवाच्चेद्भवाम्यहं। तं गमिष्यसि भुक्त्वा मां किं करोमि वदस्व तत्।
आमा गयो, आमा गयो, आमा गयो, आमा आमा।
मनुष्यका लागि काम संसर्ग रातमा मात्र विहित छ, दिनमा छैन। दिनमा संसर्ग गर्नाले महान दोष लाग्दछ र अरू मानिसहरूले त्यसलाई देख्ने पनि छन्। हे महाबुद्धि, अब तपाईँलाई जस्तो इच्छा लाग्छ त्यस्तै गर्नुहोस्। लोकनिन्दा अत्यन्त कष्टकर हुन्छ। सत्यवतीले भनेका युक्तिसङ्गत वचन सुनेर उदार बुद्धिका पराशर मुनिले आफ्नो पुण्यबलले तत्क्षण कुहिरो उत्पन्न गरिदिए। त्यो कुहिरो उत्पन्न हुनासाथ अत्यन्त अन्धकारमय नदी तटमा त्यस कामिनीले पराशर मुनिसित मधुर वाणीमा यो वचन भनिन्, हे द्विजश्रेष्ठ, म अहिले कन्या छु र तपाईँ मसँग संसर्ग गरी जानुहुनेछ। हे ब्राह्मण, तपाईँ अमोघ वीर्यवाला हुनुहुन्छ। यस्तो स्थितिमा मेरो के गति हुनेछ? यदि मैले गर्भधारण गरेँ भने पितालाई के उत्तर दिने? हे ब्रह्मज्ञ, मसँग सँगसँग गरी तपाईँ जानुहुनेछ, तब म के गरौँला त्यसलाई बताउनुहोस्। पराशर उवाच कान्तेऽद्य मत्प्रियं कृत्वा कन्यैव तं भविष्यसि विशृणुष्व च वरं भीरु यं त्वमिच्छसि भामिनी।
यो यो यो
पराशर भन्दछन्, हे प्रिया, आज मलाई प्रसन्न पारे तापनि तिमी कन्या नै बनिरहनेछौ।
ले
हे भामिनी, हे भीरु, तिमी जुन वर चाहन्छौ त्यो माग। यथा मे पितरौ लोके न जानीतो हि मानद।
यो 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 यो
सत्यवत्युवाच यथा मे पितरौ लोके न जानीतो हि मानद कन्याव्रतं न मे हन्यात् तथा कुरु द्विजोत्तम।
आयो आयो यो
पुत्रश्च त्वत्समः कामं भवेद्भूतवीर्यवान् गन्धोऽयं सर्वदा मे स्याद्धवनं च नवं नवं नवं।
यो
सत्यवती भन्दछिन्, हे मानद, तपाईँ यस्तो वरदान दिनुहोस् जसलाई मेरा माता पिताले लोकमा जान्न नसकुन्। साथै हे विप्रवर, तपाईँ यस्तो गर्नुहोस् जसबाट मेरो कन्या व्रत नष्ट नहोस् र जुन पुत्र उत्पन्न हुन्छ त्यो तपाईँ जस्तै अपूर्व ओजस्वी होस्। मेरो यो सुगन्ध सदा रहिरहोस् र मेरो यौवन सधैँ नयाँ बनिरहोस्। पराशर उवाच शृणु सुन्दरी पुत्रस्ते विष्णुवंशसम्भव शुचि भविष्यति च विख्यातस्त्रैलोके वर्णवर्णिनि। केनचित् कारणेनाहं जात कामातुरस्त्वयि कदापि च न सम्मोहो भूतपूर्वो वरानने। दृष्ट्वा चाप्सरसां रूपं सदाहं धैर्यमावहं दैवयोगेन वीक्ष्य त्वां कामस्य वशगो भवं। तत्किञ्चित् कारणं विद्धि दैवं हि दुरतिक्रमं दृष्ट्वाहं चतुर्दुर्गन्धां त्वां कथं मोहमाप्नुयां। पुरा कर्ता पुत्रस्ते भविष्यति वरानने वेदविद्भागकर्ता च ख्यातश्च भुवनत्रये। पराशर भन्दछन्, हे सुन्दरी, सुन, तिम्रो पुत्र पवित्र तथा भगवान विष्णुको अंशबाट अवतीर्ण हुनेछ। हे सुन्दरी, त्यो तीनै लोकमा विख्यात हुनेछ।
यो ढक्कन कहाँ हाल्ने?
म तिमीप्रति कुनै कारण विशेषले नै कामासक्त भएको छु।
ढक्कन कहाँ छ बाबा?
हे सुमुखी, मलाई यस्तो मोह पहिला कहिले भएन।
ढक्कन
अप्सराहरूको रूपलाई देखेर पनि म सदा धैर्य धारण गर्दै बसेँ।
ढक्कन कहाँ छ बाबा? ढक्कन
दैवयोगले नै तिमीलाई देखेर म यस प्रकार कामको वशीभूत भएको छु। यस विषयमा तिमी कुनै विशेष कारण नै सम्झ। दैवको अतिक्रमण अत्यन्त कठिन छ, अन्यथा अत्यन्त दुर्गन्धयुक्त तिमीलाई देखेर म यस प्रकार किन मोहित हुन्थे? हे वरानना, तिम्रो पुत्र पुराणहरूका रचयिता, वेदहरूको विभाग कर्ता तथा तीनै लोकमा विख्यात हुनेछ। सूत उवाच इत्युक्त्वा तां वशं यतायातं भुक्त्वा स मुनिषत्तमः जगाम तरसा स्नात्वा कालिन्दी सलिले मुनिः।
यो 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 यो
सापि सत्यवती जाता सद्यो गर्भवती सती। सूतजी भन्नुहुन्छ, यस्तो भनेर आफ्नो वशमा आएकी ती कन्याका साथ सँगसँग गरी मुनि श्रेष्ठ पराशर तत्काल यमुना नदीमा स्नान गरी त्यहाँबाट शीघ्र प्रस्थान गरे।
यो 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 यो
ती सत्यवती पनि तत्काल गर्भवती भइन्। सुशुभे यमुनादीपे पुत्रं काममिवापरं जातमात्रस्तु तेजस्वी तामुवाच स्वमातरं। तपस्यैव मनः कृत्वा विविशे चातिवीर्यवान् गच्छ मातर्यथा कामं गच्छाम्यहमतः परं।
हे तर्स तर्स बाबा तर्स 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 बाबा तर्स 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 बाबा तर्स।
तपः कर्तुं महाभागे दर्शयिष्यामि वै स्मृतः। मातर्यदा भवत् कार्यं तव किञ्चिदनुत्तमं स्मर्तव्योऽहं तदा शीघ्रमागमिष्यामि भामिनी।
जैसाला भजन बगेला लायन बाट सङ्कट मोचन हरि सङ्कट मोचन हरि सङ्कट मोचन हरि।
स्वस्ति तेस्तु गमिष्यामि त्यक्त्वा चिन्तां सुखं वस। सत्यवतीले यमुनाको द्वीपमा दोस्रो कामदेव तुल्य एक सुन्दर पुत्रलाई यथासमय सत्यवतीले यमुनाको द्वीपमा दोस्रो कामदेव तुल्य एक सुन्दर पुत्रलाई जन्म दिइन्।
हे बालक जम्बल जङ्गल जल
उत्पन्न हुनासाथ त्यस तेजवान पुत्रले आफ्नी आमासित भन्यो, हे आमा, मनमा तपस्याको निश्चय गरेर नै अत्यन्त तेजस्वी म गर्भमा प्रविष्ट भएको थिएँ।
हरि भजन गाउला मन हरि भजन गाउला मन
हे महाभागा, अब तपाईँ आफ्नो इच्छानुसार जहाँ पनि जान सक्नुहुनेछ र म पनि यहाँबाट तप गर्नका लागि जाँदैछु।
हरि भजन गाउला मन हरि भजन गाउला मन।
हे आमा, तपाईँले स्मरण गर्नु भएपछि म अवश्य नै दर्शन दिनेछु।
हे आमा, जब कुनै उत्तम कार्य आइपर्छ तब तपाईँ मेरो स्मरण गर्नुहोला, म शीघ्र उपस्थित हुनेछु।
ए तमर कृपा भया, तमर कृपा भया।
हे भामिनी, तपाईँको कल्याण होस्। अब म जान्छु।
ए हरे भजन गाउँला बाजा, हरे भजन गाउँला बाजा, बाजा हरे भजन गाउँला बाजा, हरे भजन गाउँला बाजा, बाजा हरे भजन गाउँला बाजा, हरे भजन गाउँला बाजा।
तपाईँ चिन्ता छोडेर सुखपूर्वक रहनुहोस्। इत्युक्त्वा निर्ययौ व्यासः सापि पित्रन्तिकं गता। द्वीपे न्यस्तस्तया बालस्तस्माद्वैपायनो भवत्। जातमात्रो जगामाशु वृद्धिं विष्णुवंशयो गतः।
ए मेरा हाल, यो मेरा हाल, तमीले ढेकेको छ, तमीले ढेकेको छ।
तीर्थे तीर्थे कीर्तनश्चचार तप उत्तमम्। एवं द्वैपायनो यज्ञे सत्यवत्यां पराशरात् चकार वेदशाखाश्च प्राप्तं ज्ञात्वा कलेर्युगम्।
हरे भजन गाउँला बाजा, हरे भजन गाउँला बाजा, ए हरे भजन गाउँला बाजा, हरे भजन गाउँला बाजा, हरे भजन गाउँला बाजा।
वेदविस्तारकर्ण्याद्वया सनामा भवन्मुनिः पुराणसंहिताश्चक्रे महाभारतमुत्तमम्।
हे मनमुक्ति भयो, हो मनमुक्ति भयो, हो मनमुक्ति, हे मनमुक्ति भयो, मनमुक्ति।
शिष्यानध्यापयामास वेदान् कृत्वा विभागशः। सुमन्तुं जैमिनीं पैलं वैशम्पायनमेव च असितं देवलं चैव शुकं चैव समात्मजम्।
हे हरि बाजा, हे हरि बाजा, हे हरि बाजा, हे हरि बाजा।
यस्तो भनेर व्यास हिँड्नुभयो र ती सत्यवती पनि आफ्नो पिता कहाँ गइन्।
हे मुक्ति भयो, मनमुक्ति भयो, हे हरि बाजा, हे हरि बाजा।
सत्यवतीले बालकलाई यमुना द्वीपमा जन्म दिएकी थिइन्। अत त्यो बालक द्वैपायन नामले विख्यात भयो।
मनमुक्ति भयो, मनमुक्ति भयो।
विष्णु भगवानको अंश अवतार हुनको कारण त्यो बालक उत्पन्न हुनासाथ शीघ्र ठुलो भयो तथा अनेक तीर्थहरूमा स्नान गर्दै उत्तम तप गर्न लाग्यो।
भालो बाजा, हे भालो बाजा, मनमुक्ति भयो, मनमुक्ति भयो।
यस प्रकार पराशर मुनिद्वारा सत्यवतीको गर्भबाट द्वैपायन उत्पन्न हुनुभयो र उहाँले नै कलियुगलाई आएको जानेर वेदलाई अनेक शाखाहरूमा विभक्त गर्नुभयो।
हे विराज कम्पनी थाप, विराज कम्पनी थाप, विराज कम्पनी थाप।
वेदहरूको विस्तार गर्नुभएका कारणले नै ती मुनिको नाम व्यास रहन गयो।
हे राजा राजाका मन्दिर गया, राजाका मन्दिर गया,
उहाँले नै विभिन्न पुराण संहिताहरू तथा श्रेष्ठ महाभारतको रचना गर्नुभयो। उहाँले नै वेदहरूको अनेक विभाग गरी त्यसलाई आफ्ना शिष्यहरू सुमन्त, जैमिनी, पैल, वैशम्पायन, असित, देवल र आफ्नो पुत्र शुकदेवलाई पढाउनुभयो।
ओ राजाका मन्दिर गया, राजाका मन्दिर गया। ए बाबा तेरी, ए बाबा तेरी, राजाका मन्दिर गया, राजाका मन्दिर गया।
सूत उवाच एतच्च कथितं सर्वं कारणं मुनिसत्तमाः सत्यवत्या सुतस्यापि समुत्पत्तिस्तथा शुभा।
हेलो बाबाजी राजाका मन्दिर, राजाका मन्दिर गया।
संशयोऽत्र न कर्तव्यः सम्भवे मुनिसत्तमाः।
ए बाजा राजा
महतां चरिते चैव गुणाग्राहा मुनेरिति।
राम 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 भवानी राम राम।
कारणाच्च समुत्पत्ति सत्यवत्या जसोदरे पराशरेण संयोगः पुनः शन्तनुना तथा।
कैलाशको मनबाज, कैलाशको मनबाज, कैलाशमा जानु पर्यो, कैलाशमा जानु पर्यो।
अन्यथा तु मुनेश्चित्तं कथं कामाकुलं भवेत्। अनार्यजुष्टं धर्मज्ञ कीर्तवान् स कथं मुनि।
ए बेलकला नजाऊ बाजा, बेलकला नजाऊ बाजा।
सकारणे यमुत्पत्ति कथिताश्चर्यकारिणी।
ए धम्मा धम्मा धर्म पार।
श्रुत्वा पापाच निर्मुक्तो नरो भवति सर्वथा।
ए राजा राजाको भगत बन।
य एतच्छुभमाख्यानं शृणोति श्रुतिमान् नरः। न दुर्गतिमवाप्नोति सुखी भवति सर्वदा। सूतजी भन्नुहुन्छ, हे श्रेष्ठ मुनिहरू हो, मैले यो सब उत्पत्तिको कारण तपाईहरूलाई बताएँ। साथै सत्यवतीका पुत्र व्यासको पवित्र उत्पत्तिको वर्णन गरेँ। हे श्रेष्ठ मुनिगण, व्यासको यस उत्पत्तिको विषयमा तपाईहरूले सन्देह गर्नु हुँदैन। महापुरुषहरूको चरित्रबाट केवल गुण मात्र ग्रहण गर्नुपर्दछ। कुनै विशेष कारणले नै मुनि व्यासको तथा माछीको पेटबाट सत्यवतीको जन्म, पराशर मुनिका साथ उनको संयोग र फेरि राजा शन्तनुका साथ उनको विवाह भयो। अन्यथा मुनि पराशरको चित्त कामासक्त नै किन हुन्थ्यो र? धर्मका ज्ञात ती महामुनि पराशर अनार्यजनहरूद्वारा आचरित गरिने यस्तो कृत्य किन गर्नुहुन्थ्यो? कुनै विशेष कारणले युक्त तथा आश्चर्यकारिणी यो उत्पत्ति मैले बताइदिए, जसलाई सुनेर मनुष्य निश्चित रूपले पापबाट मुक्त हुन्छ। जुन श्रुतिपरायण मनुष्यले यस शुभ आख्यानलाई सुन्दछ त्यो दुर्गतिमा पर्दैन तथा सर्वदा सुखी रहन्छ। इति श्रीमद्देवीभागवते महापुराणोअष्टादशसाहस्त्रयां संहितायां द्वितीय स्कन्धे व्यास जन्म वर्णनम नाम द्वितीयोध्यायः।